अब चाहिँ हाम्रो पनि बल घट्दै गयो होइन। अरू भाइहरूले गर्छ कि गर्दैन यो क्षेत्रमा काम होइन। गिद्ध भनेपछि अपहेलित जात हो होइन। अनि यो सिनो छुनु पनि होइन, यो गन्ध चाहिँ छुनु पर्ने, अबको पिँढीले गर्ला कि नगर्ला होइन। मलाई दुःख परेको के छ भने यो क्षेत्रमा चाहिँ गाडी चाहिँ हामी त्यहाँ जाँदाखेरि गाडीमा आफै लोड गर्ने एउटा क्रेन जस्तो, त्यो चाहिँ सरकारले उपलब्ध गराइदिए सजिलो हुन्थ्यो।
भने सजिलो हुन्थ्यो। यो संरक्षणमा अझै पनि लाग्छु भन्ने हिम्मत छ।
छ।
हुन्छ, धेरै धेरै धन्यवाद जानकारीको लागि।
हजुर।
हामी यति बेला यो ठाउँमा नै आएर प्रत्यक्ष यहाँहरूसँग बसेर जो यो ठाउँलाई चाहिँ जटायु रेस्टुरेन्ट पनि भनिन्छ, तर गिद्धले खाना खाने ठाउँ हो। र हामीले भन्यौँ धेरै जातको गिद्धहरू पाइन्छ, त्यसमध्ये यो लोकल गिद्ध चाहिँ यहाँ बसोबास गर्छ अथवा हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। र मैले टाढा टाढासम्म यहाँहरूलाई देखाइराखेको छु यो।